नमस्कार सबैजनालाई। आज मैले नेपालमा रहेका साक्षर जिल्लाहरूको बारेमा भिडियो लिएर आएको छु। नेपालमा रहेका साक्षर जिल्लाहरू। कालीकोट 68औं साक्षर जिल्लाको रूपमा घोषणा भएको छ। विक्रम सम्वत 2082 साल असोज 9 गते हिजो नै घोषणा भएको। कर्णालीको 9औं र देशको 68औं साक्षर जिल्ला घोषणा भएको छ। यो साक्षरता नेपाल अभियान हामी नेपालीको पहिचानको नाराका साथ कालीकोटलाई साक्षर जिल्ला घोषणा गरिएको हो। यो पछिल्लो क्रममा भएको साक्षर जिल्लाहरूको क्रमहरू। यसमा चाहिँ सर्वप्रथम पहिलो साक्षर जिल्ला घोषणा भएको जिल्ला सिन्धुपाल्चोक, जुन चाहिँ 2071 साल असारको 2 गते घोषणा भएको छ भने त्यसपछि 61औं साक्षर जिल्ला बाँके 2079 साल असारको 32 गते, 62औं साक्षर जिल्ला कञ्चनपुर 2079 साल भदौ 23, त्यसैगरी 63औं साक्षर जिल्ला डोटी 2080 साल जेठ 32, 64औं साक्षर जिल्ला कपिलवस्तु 2080 साल असारको 31 गते, 65औं साक्षर जिल्ला मुगु 2081 साल असोज 7 गते भयो भने 66औं साक्षर जिल्ला जुम्ला 2081 साल मङ्सिर 12 र 67औं साक्षर जिल्ला हुम्ला 2082 साल जेठको 9 गते। यो पछिल्लो क्रममा घोषणा भएको र प्रथम घोषणा भएको साक्षर जिल्लाको नाम र जिल्लाको घोषणा भएको मिति सम्झिनु पर्छ। त्यसैगरी साक्षर प्रदेशहरू अहिले हालसम्म कतिवटा रहेका छन्? 4वटा। पहिलो बागमती प्रदेश 2078 साल असोजको 11 गते, गण्डकी प्रदेश 78 असोज 24, कोशी 79 भदौ 23, सुदूरपश्चिम 82 साल असारको 12 गते। र नेपालका साक्षर जिल्ला सम्बन्धी अन्य केही जानकारी। सबै जिल्ला साक्षर भइसकेको तर प्रदेश साक्षर घोषणा हुन बाँकी रहेको प्रदेश लुम्बिनी प्रदेश। कर्णाली प्रदेशमा अब डोल्पा साक्षर हुन बाँकी रहेको छ भने कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश मधेस प्रदेश हो। नेपालको 9 जिल्ला साक्षर जिल्ला घोषणा हुन बाँकी रहेको छ।